साह्रै डर लाग्दो दिनहरू बितिरहेका छन् मेरो है। अनि यस्तै छ जिन्दगानीमा। घाममा अब सामानहरू लिन गइँदैछ, के गर्नु। अत्तरी भिडियोहरू पनि खिच्न मन लाग्नु छोड्यो है। खास कुरा बोल्न, भिडियो गर्न नै मन लाग्न छोड्यो के। के हो उदेक लाग्दो, अचम्म लाग्दो। शान्त वातावरणमा शान्त भएर बस्न मन लाग्यो। खै के हुने हो जिन्दगानीमा। जिन्दगानी दर्पण छाया। अब सामान ल्याउँ ल, अब सामान लिन जाने, अब अरू केही भन्दिनँ म। अब सामानको लिनको लागि चाहिँ यहीँ नजिकै छ छन चाहिँ, तर जानुपर्ने चाहिँ म माथि बजार चोकतिर पनि छ, लगभग 15 मिनट जस्तो हिँडेर होइन। किनभने त्यहाँनिर मेरो चस्मा बनाउन दिएको थिएँ, फ्रेम हाल्न लगाएको थिएँ। अब फ्रेम लगाइदिएको होला, भोलि आउनु भन्थ्यो, तर जाने मेरो मनस्थिति छैन, नगई पनि भएको छैन। चस्मा त मैले अहिले पनि लगाइरहेकै हो, तर त्यो चस्मा चाहिँ के छ भन्दाखेरि अलिकति त्यसले अलिक क्लियर देखाउँछ यसले भन्दा। अब दुई दुई खाले चस्माहरू प्रयोग गर्दै लाउँदै हिँड्नुपर्ने अवस्थाहरू पक्कै पनि छ। आज शीतल शीतल दिन जस्तो देखिन्छ, तर पनि गर्मी छ। र अब कति डिग्री होला है। अब यस्तै छ है साथीहरू, गएपछि एकैपटक सबै काम भ्याएर निस्किनु पर्छ है त, त्यस्तै होला कुरो। ल ल ल ल, त्यहाँ देखिरहनु भएको छ त्यो के हो कुनि, सेतो सेतो के को डन्ठा हो कि के को के हो कि सर्पै हो कि I don't know होइन। तर त्यसरी लडेर सुतेर त बस्दैन सर्प होला। तर मलाई डर लाग्यो कस्तो, मोबाइलको भिडियो त्यो अघि रेकर्ड गरेको हेर्दै थिएँ, झल्यासै आँखा पऱ्यो, त्यसको पुच्छरभन्दा छेउमा चाहिँ टेकेको रहेछ मेरो आँखा हातले, खुट्टाले छ्या। अनि त्यहाँबाट त के भयो भन्दाखेरि खोइ अलिक परबाट हेरेँ, अब चिनिनँ मैले, सेतो सेतो के लट्ठी बटारेको जस्तो, खोइ के हो के हो, त्यो लट्ठी हेरेँ डोरी छ्या, जे मनमा आयो त्यही बोल्दा हुन्छ, हावा हावा बोल्यो यार। कस्तो गजब बेइज्जती भएर आयो नि। आज त बजार रहेछ कि, बजार हो भनेर मलाई थाहा त थियो कि क्या हो बिहिबार भनेर, बजारहरू त लाग्दैछ त है। अनि म चाहिँ अब चोक आउनलाई ए अलि राम्रो लुगा लगाएर के आउनु भनेर खास हाफ प्यान्ट साफ प्यान्ट लगाएर आइयो। भरे त बजार पो लाग्दै रहेछ हौ। अब भरे 4-5 बजेतिरको समय चाहिँ एकदम व्यस्त हुन्छ, लगभग 6-7 बजीसम्म। अहिले त अब मान्छेहरू आउने, सामानहरू मिलाउने मात्रै भइरहेको छ है। कस्तो अप्ठ्यारो अप्ठ्यारो लागेर आयो साथीहरू। त्यस्तो नै हुँदो रहेछ है। हेर्नुहोस् त, सामान लिनु भनेर चाहिँ आएँ कि, तर सटर बन्द रहेछ। बन्द भन्नाले आधी खोलिरहेछ। अब के छ भन्दाखेरि पर्खिनु पर्छ होला, अब केही समयलाई खाना खान जानुभयो होला सर, त्यस्तो लागिरहेछ मलाई है। पर्ख्यौँ पर्ख्यौँ, अब के छ त। गर्मीले म पाक्दैछु, एकदम मजाले पाक्दैछु, के गर्नु, अम्लेट बन्दैछु म। फ्राई के के भन्छ नि त्यो, जे होस् जे जे भन्नु छ त्यति भन्दैछु पाकेपछि। अनि यहाँ फोन गरेर बोलाउँदैछु, टेलिफोन नम्बर पनि रहेछ त्यहाँ। आधी घन्टा भइसक्यो पर्खेको, खै आउनुहुन्छ होला भन्छु, आउनुहुन्न। अनि फोन गरेँ है, त्यसपछि अब 10 मिनट पर्खी भन्दै हुनुहुन्छ अझै। अब के गर्नु, पर्खिनु पर्यो। चस्माको फ्रेम पनि बदलिएर यो अर्को नयाँ चस्मा लगाइयो। म निस्केँ पनि त्यहाँबाट, तर बुझ्नै गाह्रो क्या, कुन चस्मा ठिक कुन चस्मा बेठिक।
कुन लाउनु कुन नलाउनु। हुन चाहिँ डाक्टरले भनेको चाहिँ खासै फरक पर्दैन, तिमीलाई चस्मा लाए पनि नलाए पनि एउटै हो भने भन्थ्यो। तैपनि अब हेर्नलाई अलिक सहज हुन्थ्यो नि त, सहज हुन्थ्यो, यसो के भन्छ अलिक क्लियर देखिन्थ्यो जति देखिन्थ्यो भन्ने कुराले गर्दाखेरि लाउन खोजेको हो। तर खै के हो के हो बुझ्नै गाह्रो छ हौ जिन्दगानीमा। छ्या लास्ट झ्याउ लाग्ने, एकदम झ्याउ लाग्छ यार यस्तो कामहरू त। अनि अब यस्तै हो, अब सामान लिँदै जानुपर्छ। जे होस् दुईवटा दुईवटा चस्मा बनाइएको छ, अब जुन मन लाग्छ त्यही लाउँदै हिँडिन्छ। अब के गर्नु, लाउनु चाहिँ पर्यो। धेरै पावरको चस्मा लाउनु पर्ने भएको भएर प्रोग्रेसिभ चस्माको बारेमा खासै कुराकानी हुन सकेन। कुरा गरी हिँडेको हिजो हस्पिटल जाँदाखेरि इटहरीमा अब धेरै पावरको पनि छ, धेरै मोटो चस्मा हुन्छ, त्यसले गर्दा तपाईँको अब खासै भिजनमा फरक पर्ने नै होइन, होइन। ओहो चस्मा लगाएपछि त यो भाइले देख्यो भन्ने पनि हुँदैन। त्यो भएर चाहिँ भिजनमा पनि इम्प्रुभ नहुने भएपछि चाहिँ खासै अब यो गरिरहनु पर्ने ठिक होइन। प्रोग्रेसिभ भन्छन् भन्न चाहिँ के हो यार, नदेख्नेहरूको आँखाहरू यस्तै हो, जे गर्नु के गर्नु। बजार चाहिँ बरु लाग्दैछ टन्न मजाले। आज बजारको दिन बिहिबार, सोमबार र बिहिबार चाहिँ हाट लाग्छ हाम्रोमा। अनि अब त्यही हो, अब यहाँबाट बजारबाट सामान ल्याउने लाने चाहिँ भरे बेलुकातिर मम्मीहरू आउनुहुन्छ, साँझतिर 7 बजीतिर होला। अहिले चाहिँ म दोकानको लागि सामानहरू लान्छु है, केही केही सामानहरू सकिया छन्, त्यही हो। सामानहरू खरिद गरिवरी सबै बोकेर घर आएर फ्रेस भएर गर्मी भएर होइन यस्तो भयो, औषधि आँखामा लाएर अब चाहिँ सामानहरू मैले ल्याइसकेको छु होइन। सामानहरूमा मैले ढुङ्ग्री चिप्स ल्याएँ, त्यसपछि यो जीवन चिप्स ल्याएँ। मैले धेरै चाहिँ यो रुपियाँ गोटावाला चक्लेटहरू चाहिँ धेरैवटा ल्याएको छु होइन। डेरी क्रन्च अरे, यो त मटर पर्यो, डबल म्याङ्गो भन्ने रहेछ, यो मिठा मधु, यो इलायची, बटारे भनेको जस्तो हुन्छ बटारे, लिची, यो मेरो चस्मा, अनि स्मुथ ट्याङ्गो भन्ने रहेछ। ल साना नानीहरूले चाहिँ रोजी रोजी खाउन् होइन भनेर चाहिँ मैले यसरी 5 थरीको चकलेट ल्याएँ है। अरू त सबै ठिकै छ हस्। यति भन्दै आजको लागि मैले अब बिदा मागेँ। सामानहरू मैले यहाँनिर हाल्नेवाला छु। अब बट्टाहरूमा 2-3 वटा छ, बाहिर मैले धोएर राखेको छु दुईवटा, 5वटा चक्लेटमा छुट्टा छुट्टै होस् भन्ने मेरो धारणासहित यो कार्यक्रमहरू चाहिँ यस्तो छ भन्दै आजको लागि मैले यहीँ बिदा मागेँ। हजुरहरू बस्नुहोला राम्रोसँग। हजुर, शुभरात्रि होइन, शुभ दिन, शुभ पल।